हेलो साथीहरू, नमस्कार सबैजनालाई। योभन्दा अघिल्लो भिडियोमा म तपाईहरूलाई चाहिँ यो प्रदेश लोकसेवा आयोग ऐन 2076 मधेस प्रदेशको बारेमा चाहिँ बुझाएको थिएँ। पार्ट 1 र पार्ट 2 गरेर दुईवटा भिडियो मार्फत मैले तपाईहरूलाई बुझाएको थिएँ। सो आजको भिडियोमा हामीले के गर्नेछौँ भनेदेखि यससँग सम्बन्धित चाहिँ के गर्नेछौँ भनेदेखि एमसिक्यू क्वेसन्सहरू हेर्नेछौँ। कस्ता कस्ता टाइपको चाहिँ प्रश्नहरू चाहिँ हाम्रो जिकेमा चाहिँ सोधिराखेको छ यहाँबाट, त्यो समेट्ने म प्रयास गर्नेछु। सो योभन्दा अघिल्लो भिडियो तपाईहरूले हेर्न चाहनुहुन्छ, पार्ट 1 र पार्ट 2 हेर्न चाहनुहुन्छ भनेदेखि यस च्यानलमा चाहिँ प्लेलिस्ट मैले बनाएर राखिदिएको छु। मधेश प्रदेश लोकसेवा आयोग ऐन 2076 मैले प्लेलिस्ट बनाएर राखिदिएको छु। त्यहाँ तपाईँहरूले चाहिँ पार्ट 1 र पार्ट 2 योसँग सम्बन्धित जति पनि थ्योरीहरू रहेको छ त्यो सम्पूर्ण मैले त्यहाँ कभर गराएको छु। सो तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। त्यसपछि यहाँ आएपछि एकदम सजिलो हुन्छ। सो आजको हाम्रो के रहेको छ भनेदेखि यो प्रदेश लोकसेवा आयोग ऐन 2076 जुन रहेको छ मधेस प्रदेशको, त्योसँग सम्बन्धित हामीले के गर्नेछौँ भनेदेखि एमसिक्यू क्वेसन्सहरू के गर्नेछौँ, हेर्नेछौँ। कस्ता कस्ता टाइपको चाहिँ प्रश्नहरू आइराखेको छ इक्जाममा, त्यो हामी आजको भिडियोमा चाहिँ समेट्ने प्रयास गर्नेछौँ है त साथीहरू। सो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक चाहिँ गर्न नबिर्सिनु होला है त। एक लाइक अवश्य ठोकिदिनु होला है त। सो आजको हामीले चाहिँ पहिलो क्वेसनतिर गयो, यो प्रदेश लोकसेवा आयोग ऐन 2076 को मधेस प्रदेशको। सो पहिलो क्वेसन के रहेको छ भनेदेखि प्रदेश लोकसेवा आयोग ऐनको प्रमाणीकरण मिति कुन हो? यहाँ दिएको छ हैन, क ख ग घ गरेर मिति। यहाँ मध्ये चाहिँ हामीले के भनेको छ भनेदेखि प्रदेश लोकसेवा आयोगको या ऐनको चाहिँ प्रमाणीकरण मिति चाहिँ कुन हो भनेर चाहिँ हामीले चाहिँ यो क्वेसन सोधिराखेको छ। सो कहिले हो? 2076 साल 5 महिना कति गते? 4 गते हो है त। सो अप्सनमा हेर्न सक्नुहुन्छ, यहाँ पनि 2076 5 महिना राखिदिएको छ, यहाँ पनि 76 राखिदिएको। सो यसमा तपाईँहरूले ख्याल गर्नुहोला है त। तपाईँहरूले चाहिँ ठ्याक्कै यो थाहा हुनु पर्यो क्या, यो प्रमाणीकरण मिति कहिले हो? 2076 साल 5 महिना 4 गते हो, जुन हामीले चाहिँ थ्योरीमा पनि यहाँ हेरेको थियो है त। प्रमाणीकरण मिति कति हो? 2076 5 महिना, 5 महिना भनेको भाद्रको चाहिँ 4 गते। यहाँ 5 नराखेर चाहिँ के राखिदिन सक्छ? भाद्र चाहिँ राखिदिन सक्छ। भाद्रको कति हो? 5 गते, 4 गते चाहिँ हाम्रो हो है त। यो ऐन चाहिँ आएको या प्रमाणीकरण भएको। सो हाम्रो के हुनुभयो? यसको एन्सर चाहिँ ग चाहिँ हुने भयो। अब त्यसै गरी यहाँ कुरा गरिएको छ प्रदेश लोकसेवा आयोगको अधिकतम सदस्य सङ्ख्या कति हुनुपर्छ चाहिँ भनेर भनेको छ। यो मधेस प्रदेशकोमा के भनेको छ भनेदेखि एउटा चाहिँ अध्यक्ष, एउटा अध्यक्ष र के भनेको छ भने कम्तीमा चाहिँ के भनेको छ भने कम्ती होइन बढीमा भनेको छ है त। बढीमा चाहिँ कति हुनु पर्यो? दुईजनाको चाहिँ के हुनु पर्यो? सदस्य हुनु पर्यो। र दुईजना सदस्य हुनुको लागि के हुनु पर्यो? के हुनु पर्यो? सदस्य हुनुको लागि उमेर चाहिँ कति हुनु पर्यो? उमेरको 35 वर्ष हुनु पर्यो। त्यसै गरी चाहिँ विश्वविद्यालयबाट के हुनु पर्यो? स्नातक मास्टर गरेको हुनु पर्यो हैन, स्नातकोत्तर गरेको हुनु पर्यो। त्यसै गरी चाहिँ अर्को के हुनु पर्यो? के हुनु पर्यो? कुनै राजनीतिकमा संलग्न नहुनु भएको, राजनीतिक मा संलग्न भएको हुनु भएन। त्यसपछि उच्च नैतिकता हुनु पर्यो, त्यसपछि नेपाली नागरिक हुनु पर्यो। यस्ता यस्ता कुराहरू चाहिँ त्यहाँ गरिएको छ, जुन हामीले थ्योरीमा पनि हेरेको थियो। सो यहाँ हामीले के भनेको छ भनेदेखि प्रदेश लोकसेवा आयोगको चाहिँ अधिकतम सदस्य सङ्ख्या कति हुनुपर्छ भनेदेखि दुईजना है त, दुईजना अधिकृत बाहेक, अधिकृत भन्दैछु, अध्यक्ष बाहेक है त, अध्यक्ष र बढीमा चाहिँ कति हुनु पर्यो भनेदेखि दुईजनाको चाहिँ सदस्य हुनुपर्छ भनेर चाहिँ यहाँ कुरा गरिएको छ। यहाँ पनि म तपाईँलाई देखाइदिन्छु, यहाँ कहाँ गरेको छ सदस्य कुरा भनेदेखि यहाँ हेर्नुहोस् है त, के भन्छ भने अध्यक्ष र बढीमा दुईजना सदस्य रहनेछ भनेर चाहिँ यहाँ भनिएको छ प्रदेश लोकसेवा आयोगमा है त। अध्यक्ष र बढीमा दुईजनाको सदस्य रहनेछ भनेर चाहिँ यहाँ भनेको छ। अर्को प्रश्न तपाईँले के पनि सोध्न सक्नुहुन्छ, अध्यक्ष तथा सदस्यको नियुक्ति चाहिँ कसले गर्छ भनेदेखि प्रदेश प्रमुखले गर्छ भन्ने कुरा पनि चाहिँ हामीले थाहा राख्नुपर्छ यहाँबाट है त। कतिजनाको सदस्य हुनुपर्छ है त? दुईजनाको बढीमा। अध्यक्ष र सदस्यको नियुक्तिको लागि चाहिँ कसको समक्ष चाहिँ सिफारिस गर्दछ? जुन एक सदस्य समिति चाहिँ बन्छ, त्यो सदस्य समितिमा चाहिँ चारजना हुन्छ, मुख्यमन्त्री हुन्छ, त्यसै गरी कानुनी विशेषज्ञ हुन्छ हैन, लगायतको चाहिँ चारजनाको चाहिँ त्यो चाहिँ के हुन्छ भने समिति हुन्छ हैन। र त्यो समितिले चाहिँ के गर्छ भने अध्यक्ष र सदस्यको लागि के गर्छ भने नियुक्तिको लागि चाहिँ कसको समक्ष चाहिँ सिफारिस गर्छ भनेदेखि कसको लागि, कसकोमा समक्ष सिफारिस गर्छ भनेदेखि प्रदेश प्रमुखनिर के गर्छ, सिफारिस चाहिँ गर्छ है त। यो कुरा हुने भयो। त्यसै गरी 4 नम्बर क्वेसन भनेको छ भने प्रदेश लोकसेवा आयोगको अध्यक्ष र सदस्यको हकमा कति वर्ष उमेर पुगेको हुनुपर्छ भनेर भन्छ है त। अब उमेरको हकमा अध्यक्षको लागि है त, अध्यक्षको लागि र सदस्यको लागि भनेको छ। सो अध्यक्षको लागि चाहिँ 45 वर्ष हुनु पर्यो हैन, 45 वर्ष हुनु पर्यो या कि पुगेको हुनु पर्यो। र त्यसपछि सदस्यको लागि के भन्नु छ भने 45। सो अब यहाँ अप्सनमा हेर्नुहोस् कसरी झुक्क्याएको छ हेर्नुहोस्, अध्यक्ष 45 वर्ष र सदस्य 30 वर्ष। अध्यक्ष 45 वर्ष हो तर सदस्यको लागि कति हुनु पर्यो? 35 वर्ष हुनु पर्यो। सो अध्यक्ष 45 वर्ष र सदस्य 35 वर्ष यो हो। त्यसै गरी अध्यक्ष र सदस्य दुवै 45 वर्ष भनेर भनेको छ। हेर्नुहोस् त, झुक्न सकिन्छ नि यदि थाहा छैन भने त। दुवै 45 वर्ष भनेको छ, अध्यक्ष 35 वर्ष र सदस्य चाहिँ 40 वर्ष। सो यहाँबाट हाम्रो एन्सर के हुन्छ भनेदेखि अध्यक्ष 45 वर्ष र सदस्य चाहिँ के हुनु पर्यो? 35 वर्ष भनेर हामीले थाहा राख्नुपर्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन 5औं नम्बरमा जाउँ। के भन्छ भने प्रदेश लोकसेवाको कार्यालय कहाँ हुन्छ? प्रदेश लोकसेवा आयोगको चाहिँ कार्यालय कहाँ हुन्छ मधेश प्रदेशको? जुन चाहिँ कहाँ छ भने मधेश प्रदेशको राजधानी जनकपुरमा चाहिँ के छ, यो अवस्थित छ। सो हामी यहाँ के लेख्न सक्छौँ? प्रदेशको राजधानीमा के हुन्छ भनेदेखि के छ भनेदेखि प्रदेश लोकसेवा आयोगको चाहिँ कार्यालय रहेको छ। ठाउँै तोकेर सोध्यो भनेदेखि त्यो भनेको कहाँ छ? जनकपुर धाम। मधेश प्रदेशको चाहिँ राजधानी कहाँ रहेको छ? जनकपुर है त। सो यहाँ जनकपुर पनि अप्सनमा राख्न सकिन्छ है त, त्यो पनि ख्याल गर्नु होला। प्रदेश लोकसेवा आयोग ऐन अनुसार आयोगको प्रमुख कस्तो पद हो हैन? यो प्रमुखको चाहिँ पद भनेको चाहिँ संवैधानिक पद हो, संवैधानिक पद हो। र उहाँले चाहिँ के भन्छ भने प्राश्रमिक हैन, प्राश्रमिक चाहिँ कस्तो पाइन्छ भनेदेखि त्यो सचिव लेभलको है त। त्यो पनि कुरा हामीले गरेको थियौँ, कस्तो लेभलको यहाँ प्राश्रमिक पाइन्छ भनेदेखि यहाँ एकैछिन मैले यहाँ तपाईँलाई लगेँ प्राश्रमिकको कुरा है त। हेर्नु त, सदस्यको प्राश्रमिक र सेवा सतर्क, आयोगको अध्यक्ष र सदस्यको प्राश्रमिक भनेको प्रदेशको प्रमुख सचिव सरह, हेर्नु त, प्रदेशको प्रमुखको सचिव सरह र अन्य सुविधा प्रदेश सरकारले तोकेको बमोजिम चाहिँ हुनेछ। तर यो चाहिँ कस्तो प्रकारको हो त? संवैधानिक है त। यो कस्तो प्रकारको चाहिँ पद हो भनेदेखि संवैधानिक हो। र प्राश्रमिकको कुरा गर्दाखेरि चाहिँ प्रदेशको चाहिँ हैन, प्रदेशको चाहिँ के हुन्छ सचिव लेभल तर चाहिँ के गर्छ भनेदेखि प्राश्रमिक चाहिँ पाइन्छ भनेर कुरा पनि गरिएको छ यस बेलामा है त। अब नेक्स्ट क्वेसनमा जाउँ। प्रदेश लोकसेवा आयोगको ऐन अनुसार हैन अनियमितता भएमा कारबाही कसले गर्छ? अब अनियमितताको कुरा गर्दाखेरि यसमा चाहिँ अनियमितता गरियो भनेदेखि के गर्छ भनेदेखि अख्तियारले चाहिँ के गर्छ भनेदेखि यहाँ चाहिँ कारबाही गर्छ हैन। सो कसले गर्छ? अख्तियारले गर्छ, जुन हामीले थ्योरीमा पनि बुझेको थियो है त। सो अब 8औं नम्बर क्वेसनमा छ, आयोगको कार्यालय सम्पादनमा कसले हस्तक्षेप गर्न पाउँदैन भनेको छ। कार्यालयको जुन यो आयोग भन्नाले लोकसेवा आयोग है त, लोकसेवा मधेश प्रदेशको लोकसेवा आयोगको कार्यालय सम्पादनमा कसले हस्तक्षेप गर्न पाउँदैन? अप्सन कमा दिएको छ प्रदेश प्रमुख, अप्सन खमा छ मुख्यमन्त्री, अप्सन गमा छ प्रदेश सभा, अप्सन नम्बर घमा चाहिँ कुनै पनि निकाय है त, कुनै पनि निकाय। सो यसमा एन्सर के हुन्छ? कुनै पनि निकाय है त, कुनै पनि निकाय पाउँदैन है त। ल अब 9 नम्बर भन्छ प्रदेश लोकसेवा आयोग सम्बन्धी ऐन 2076 मा जम्मा कतिवटा दफा रहेको छन्? सो यो ऐन जुन रहेको छ यसमा कतिवटा दफा रहेको छ? 79वटा, 79 भन्छ 89वटा चाहिँ दफा रहेको छ हैन, 89वटा दफा। अनुसूची चाहिँ कतिवटा रहेको छ भने एउटा अनुसूची रहेको छ है त। दफा चाहिँ 79वटा, परिच्छेद चाहिँ 13वटा र अनुसूची चाहिँ एकवटा। जहाँ अनुसूची 1 जुन छ त्यसमा चाहिँ शपथको चाहिँ ढाँचा दिएको छ। सो अध्यक्ष र सदस्यले चाहिँ शपथ ग्रहण गर्दाखेरि कसरी लिनुपर्छ भन्ने कुरा चाहिँ यो अनुसूची 1 मा चाहिँ रहेको छ। र यो दफा त्यसरी परिच्छेद र अनुसूची तपाईँहरूले चाहिँ यो थाहा राख्नु। ठ्याक्कै यहाँ क्वेसन चाहिँ आएको छ है त। सो अब 10 नम्बरमा जाऊ हैन, परीक्षा बहिष्कार गरिएमा के हुन्छ हैन? अब परीक्षा चाहिँ बहिष्कार गर्नुभयो भनेदेखि के हुन्छ भनेदेखि परीक्षा चाहिँ रद्द हुन्छ है त, परीक्षा के हुन्छ? रद्द हुन्छ। सो प्रदेश लोकसेवा ऐन 2076 मा कतिवटा अनुसूची छ? प्रदेश लोकसेवा ऐनमा कतिवटा अनुसूची छ? भर्खरै भनेको एकवटा अनुसूची चाहिँ रहेको छ। सो अब क्वेसन नम्बर 12 तिर जाऊ। क्वेसन नम्बर 12 मा चाहिँ के भनेको छ भनेदेखि आयोगद्वारा हैन प्रत्यायोजित के भन्छ भने प्रत्यायोजित अधिकार बमोजिम काम गर्न अधिकारीले हैन गरेको काम कारबाही चित्त नबुझे व्यक्तिले कति दिनभित्र चाहिँ उजुरी गर्न सकिनेछ? अब चित्त बुझेको छैन भनेदेखि आयोगद्वारा चाहिँ गरिएको काम हैन, अधिकारीले गरिएको काम चाहिँ तपाईँले चित्त बुझेको छैन भनेदेखि व्यक्तिले चाहिँ कति दिनभित्र चाहिँ के गर्नुपर्छ भनेदेखि उजुरी दिनुपर्छ हैन। कति दिनभित्र हैन? 35 दिनभित्र है त। यो कुरा थाहा राख्नु, 35 दिनभित्र चाहिँ के गर्नुपर्छ? उजुरी चाहिँ दिनुपर्छ है त। ल अब 13 नम्बर क्वेसन भनेको छ, आयोगको हैन, आयोगको के भनेको छ भने निर्णय, आयोगको निर्णयमा मत बराबर भएमा निर्णय कसले गर्छ? यदि चाहिँ आयोगको बैठक बस्यो हैन, दुईजना सदस्य सहित र अध्यक्ष सहित हैन, र त्यो आयोगमा यदि कुनै कुराको पारित गरियो, कुनै कुराको पारित गर्नको लागि के गर्नु पर्यो? मत चाहिँ लिनु पर्यो सदस्यहरूबाट र त्यहाँ उपस्थित सबैहरूबाट हैन। अब त्यो मत लिँदाखेरि यदि चाहिँ कुनै निर्णय गर्दाखेरि त्यो यो कुनै निर्णय, कुनै कामको निर्णय गर्नु पर्यो, त्यहाँ के गर्नु पर्यो? मत लिनु पर्यो। अब त्यो आपसमा मत लिँदाखेरि यदि मत चाहिँ के भयो भनेदेखि त्यो निर्णयको लागि के भयो? बराबर भइदियो हैन। त्यस्तो खण्डमा चाहिँ निर्णय कसले गर्छ भनेर कुरा यहाँ क्वेसनमा सोधिएको छ है त। अब बराबर भइदियो भनेदेखि अध्यक्षले है त, बराबर भइदियो भनेदेखि अध्यक्षको चाहिँ के हुन्छ भनेदेखि निर्णय या मत चाहिँ के हुन्छ भनेदेखि मान्नुपर्छ सबैजनाले। त्यहाँ उल्लेख पनि गरिएको छ, अध्यक्षको चाहिँ निर्णय चाहिँ सर्वमान्य हुन्छ भन्ने पनि भनेको छ है त। सो यसको एन्सर के हुन्छ? अप्सन नम्बर ग चाहिन्छ। अध्यक्षको लास्टमा चाहिँ अध्यक्षले मत बराबर भइदियो भनेदेखि अध्यक्षले भनेको कुरा चाहिँ पारित हुन्छ है त। यो चाहिँ हामीले स्थानीय सञ्चालन ऐनमा पनि यो कुरा पढेको थियो है त, त्यहाँ पनि यही कुरा रहेको छ है त। यो कुरा तपाईँले जोडेर बुझ्नु होला है त। ल, अब 14 नम्बर क्वेसनमा के भन्छ भने आयोगले कस्तो विधिबाट के हुन्छ परीक्षा सञ्चालन गर्न सक्छ? आयोगले कस्तो विधिबाट परीक्षा सञ्चालन गर्न सकिन्छ? यो मैले थ्योरी पढाउँदाखेरि तपाईँलाई भनेको थिएँ, यस कुरा सोधिराखेको हुन्छ। अप्सन नम्बर क भनेको छ लिखित परीक्षा, अप्सन नम्बर गमा भनेको छ प्रयोगात्मक परीक्षा, अप्सन नम्बर गमा भनेको छ सिप परीक्षा, अप्सन नम्बर घमा चाहिँ अन्तर्वार्ता, अप्सन नम्बर अङ्गमा हुन्छ माथिको सबै। यहाँ के हुन्छ? माथिको चाहिँ सबै हुन्छ। यसमा चाहिँ लिखित मात्र पनि सोध्न सकिन्छ है त। लिखित परीक्षा मात्र, प्रयोगात्मक परीक्षा मात्र, सिप परीक्षा मात्र, अन्तर्वार्ता मात्र, त्यही पनि हामीले के गर्नुपर्छ? यहीमा टिक लगाउनुपर्छ है। यो कुरा पनि ख्याल गर्नु होला है त। आयोगले कस्तो विधिबाट परीक्षा लिन्छ भन्ने कुरा, सञ्चालन गरिन्छ भन्ने कुरा यहाँ भनिएको छ है त। सो यहाँ के हुन्छ? माथिको सबै। यो कुरा चाहिँ हाम्रो एनमा रहेको छ है त। क्वेसन नम्बर 15मा जाउँ। क्वेसन नम्बर 15 भनेको छ भने आयोगले सञ्चालन गर्ने लिखित परीक्षाको भाषाको माध्यम कुन हुन्छ? यदि मधेश प्रदेशको आयोगले या मधेश प्रदेश लोकसेवा आयोगले चाहिँ सञ्चालन गर्न लिखित परीक्षाको भाषा कुन हुन्छ हैन? लिने लिखित परीक्षाको भाषा त्यहाँ कुरा गरेको थियो हैन, माध्यम कुरा गरेको थियो, भाषा माध्यमको। सो त्यहाँ के हुन्छ भनेदेखि, के भनेको थियो भनेदेखि नेपाली, अङ्ग्रेजी, प्रदेश सरकारले तोकिए भाषा, घ नम्बरमा क र ख, क र ख भनेपछि नेपाली र अङ्ग्रेजी, र त्यसपछि सबै। यहाँ के हुन्छ भनेदेखि सबै हुन्छ। किन सबै हुन्छ भनेदेखि त्यहाँ भनिएको छ नेपालीमा हुन सकिन्छ, अङ्ग्रेजीमा हुन सकिन्छ, या कि प्रदेश सरकारले चाहिँ तोकिएको भाषामा पनि हुन सकिन्छ। र यहाँ के हुन्छ? क र ख भनेपछि नेपाली र अङ्ग्रेजी हो, यो पनि हुन सकिन्छ। भनेपछि यसको चाहिँ के हुन्छ? अङ्गमा सबै छ भनेदेखि के हुन्छ? यसको सबै चाहिँ एन्सर चाहिँ हुन्छ है त। अब नेक्स्ट क्वेसन जाउँ। नेक्स्ट क्वेसन नम्बर 16मा चाहिँ भनेको छ आयोगको अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ? आयोगको अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ है त साथीहरू? कति वर्षको हुन्छ? 6 वर्षको चाहिँ हुन्छ है त। सो यहाँ मैले चाहिँ 16वटा क्वेसन चाहिँ के गरेको थिएँ भनेदेखि मैले तयार पारेर राखेको थिएँ। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूले पनि सेयर गरिदिनु होला।